नमस्ते सबैजनालाई नेप्से नलेज युट्युब च्यानलमा यहाँलाई निकै नै स्वागत रहेको छ र आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ आगामी दिनमा नेप्सेको गति कस्तो किसिमको लिइराखेको छ, आइतबारको लागि हामीले नेप्सेमा के पोजिसन लिने, त्यसै गरेर बाइङ सेलिङ अर्डर कस्तो किसिमको चलिराखेको छ, भोल्युमको बारेमा चर्चा गर्नेछौँ। साथै अब सेयर किन्दाखेरि कुन कुन चिजहरूलाई, कुन कुन इन्डिकेटरहरूलाई फलो गरेर हामीले किन्ने, टपमा किन्ने, डाउनमा किन्ने, कस्तो अवस्थामा किन्ने, झरिराखेको अवस्थामा किन्ने कि बढिराखेको अवस्थामा किन्ने, त्यो सम्बन्धी पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र केही वाच लिस्टहरू पनि सन्डेका लागि हामी प्रदान गर्नेछौँ। अवश्य पनि भिडियो मन परेमा लाइक र सब्सक्राइब अवश्य पनि गर्नुहोला। सुरु गरौँ, पहिले नेप्सेको केही सामान्य एनालाइसिसबाट हामी चर्चा गर्नेछौँ र नेप्सेको कुरा गर्दाखेरि यो रेन्जबाट बढ्न सुरु गरेको नेप्से अहिले जुन बढ्न रोकिएको छ भनेदेखि अब यहाँदेखि फेरि बाउन्स ब्याक भइराखेको छ। यसै किसिमको बाउन्स ब्याक यहाँ पनि हामीले देख्न सक्छौँ। कम्तीमा पनि मिडिल अर्डरलाई तोडेर यो एरियासम्म 2790सम्म पुग्न सक्ने आकलन गरिएको छ र यो एरियालाई तोड्न केही गाह्रो हुन सक्छ, किन भन्दाखेरि यहाँ दुईचोटि रिजेक्सन खाएर त्यसपछि तल आएको थियो र अब हामीले मेन टार्गेट भनेको 2678सम्मको अहिलेको सामान्य किसिमको टार्गेट लिएर अघि बढ्नुपर्छ। त्यसपछिको मल्टिपल टार्गेटहरू हामी अहिले नै प्रोभाइड गर्नेछौँ। कहाँ कहाँसम्म नेप्सेले पुग्न सक्छ त्यो सम्बन्धी सम्पूर्ण अपडेट समेत यो भिडियोमा नै हामी चर्चा गर्नेछौँ। र यहाँ हेर्न सकिन्छ यो एरियामा अब निकै नै ट्रेन्ड लाइनलाई केही तोड्ने प्रयास गरिराखेको छ भने यहाँ अब बुलिस जस्तै माहौल बनिराखेको छ। लगातार रूपमा क्यान्डलहरू हामीले हरियो देखिराखेका छौँ भने एमएसिडी को पनि चर्चा गर्नेछौँ। आरएसआई, पहिले आरएसआईबाट हेरौँ कस्तो किसिमको डाइभर्जेन्स देखाइराखेको छ भन्दाखेरि आरएसआईले पनि पोजिटिभ माहौल नै रहेको जस्तो यहाँ गराइराखेको छ। यो एरियामा सस्टेन भएर बाउन्स ब्याक लिइराखेको छ भने कम्तीमा पनि यो अब माथिको यात्रामा जाने जस्तो देखिराखेका छौँ। अवश्य पनि यसलाई हजुरले निकै नै फलोका साथ हेर्नुहोला। त्यसै गरेर अर्को इन्डिकेटरको बारेमा हामी चर्चा गर्नेछौँ, पिभोटको बारेमा। र पिभोट पोइन्टको बारेमा चर्चा गर्दाखेरि हामी अहिले पिभोटको जुन सपोर्ट टूलाई रेस्पेक्ट गर्दै माथितर्फ गइराखेको छ। S1मा हामीले केही सङ्घर्ष गर्न सक्छौँ भने त्यसपछि भनेको यो टार्गेट मैले पिभोटलाई भनिराखेको छु, यो एरियामा दुईचोटि रिजेक्सन खाएको थियो, यसलाई तोडेर माथि जान्छ भने निकै नै लगानीका लागि हामीले हेर्न सक्छौँ। त्यसै गरेर अब एमएसिडीबाट हेर्नेछौँ, एमएसिडीले कस्तो किसिमको सिग्नल दिइराखेको छ। एमएसिडीको कुरा गर्दाखेरि अहिले भर्खर मात्र बाइङ केही मुभमेन्टहरू जनरेट गरिराखेको हामीले देखिराखेका छौँ। त्यसै गरी अर्को इन्डिकेटरको बारेमा हामीले चर्चा गर्नेछौँ, जुन रहेको छ एमएफआई मनी फ्लो इन्डेक्सको बारेमा पनि हामी चर्चा गर्नेछौँ। एमएफआईको बारेमा चर्चा गर्दाखेरि केही लगानी पैसा यहाँ भित्र राखेको जस्तो देखिराखेको छ, केही हल्का बढ्न खोजिराखेको छ। यसले केही बजारमा पैसाहरू आउन सक्ने सम्भावना देखिराखेका छौँ। यो माथितर्फ जान्छ भने यसमा पनि नेप्सेमा केही एन्ट्री भइराखेको जस्तो देखिराखेका छौँ। त्यसै गरेर अर्को कम्पनीको बारेमा अब हामी कम्पनीतर्फ जानेछौँ। कम्तीमा पनि 5वटा वाच लिस्टहरू हजुरलाई प्रदान गर्नेछौँ र पहिलो एनआरएमको बारेमा चर्चा गर्नेछौँ। एनआरएमको कुरा गर्दाखेरि र एनआरएमको बारेमा यो सपोर्ट रहेको छ, कम्तीमा पनि जुन यो सपोर्ट देखिराखेका छौँ यहाँनिरबाट केही बढ्न सक्ने सङ्केत गरेको छ। यो एरियामा निकै नै सङ्घर्ष गरेर माथितर्फ उन्मुख भइराखेको छ भने बोलिन्जर ब्यान्ड पहिलो टार्गेट यो एरियालाई ब्रेकआउट गर्छ भने फेरि पिभोटसम्म 474, त्यसपछि पहिलो टार्गेट हामीले 500सम्मको टार्गेट लिएर यसमा एन्ट्री गर्न सक्छौँ। भर्खरै केही एमएफआईमा भने त्यस्तो किसिमको आकर्षण देखिएको छैन भने यहाँ पनि केही अब 2-4 दिनपछि बाइङको सिग्नल देखिराखेको छ भने यता पनि आरएसआईमा त्यस्तो एग्रेसिभ रूपमा यो बढिराखेको जस्तो देखाइराखेको छैन। केही यसलाई वाच लिस्टमा राखेर हजुरले यो एरियामा 424सम्म आउँछ भने यसलाई लिन सकिन्छ। 400 देखि 420को एरियामा मजाले यसलाई बाई गर्दाखेरि लङ टर्म पनि अथवा मिड टर्मको लागि पनि हेर्दाखेरि 500 550 हुन सक्छ। त्यसै गरेर एनआइसी एसियाको बारेमा चर्चा गर्नेछौँ। लामो समयदेखि हिजो पनि मैले चर्चा गरेको थिएँ, यो एरियामा हजुरले लिन सक्नुहुन्छ। एनआइसी एसिया लोमा आइराखेको छ, 379को रेन्जबाट लगभग 80को रेन्जबाट फर्किएको थियो भने अबको टार्गेट भनेको हाम्रो कम्तीमा पनि 440सम्मको टार्गेट लिएर पहिलो टार्गेट यो एरियामा लिन सक्छौँ। र यहाँ एमएफआई त्यसै गरेर आरएसआई सबै इन्डिकेटरले बुलिस केही राम्रो सङ्केत गरिराखेका छन् भन्दाखेरि यसमा एन्ट्री गर्न सकिने अवस्था रहेको छ। केही लोमा आएको अवस्थामा यसमा पनि एन्ट्री गर्न सकिन्छ। त्यसै गरेर अर्को कम्पनी हामी चर्चा गर्नेछौँ र जुन सोनाको बारेमा चर्चा गर्नेछौँ। अवश्य पनि सोनालाई पनि हामीले वाच लिस्टमा राख्नको लागि अनुरोध गरिराखेका छौँ। म्यानुफ्याक्चरिङ सेक्टरबाट लगातार रूपमा यहाँ हेर्न सकिन्छ म्यानुफ्याक्चरिङबाट राम्रो किसिमको गिरावट भएको कम्पनीमध्ये सोना पनि रहेको छ र S2लाई सपोर्ट गर्दै माथितर्फ गइराखेको छ। यहाँ रिजेक्सन पाएको छ भने फेरि यो एरियामा आउनेछ। एकचोटि 440को एरियामा मिल्छ भने यहाँनिर बाई गरेर त्यसपछि केही पोजिसनका लागि हेर्न सकिन्छ। लगभग 500 सम्मको पोजिसन यसमा लिन सकिन्छ। अन्य इन्डिकेटरको कुरा गर्दाखेरि सबैमा केही आरएसआईमा पनि डाइभर्जन तलतर्फ देखिएको छ। यो एकुमुलेसन हुन सक्ने सम्भावना रहेको छ, किन भन्दा यो एरियामा लगातार यसले सस्टेन गरिराखेको छ भने एमएफआईतर्फ पनि केही राम्रो किसिमको इन्डिकेटरहरू देखाइराखेको छ। अर्को कम्पनी रहनेछ मितिरी डेभलपमेन्ट ब्याङ्क। बोनस समेत घोषणा गरेको यो कम्पनी निकै नै तल आएर फेरि बाउन्स ब्याक गर्ने प्रयास गरिराखेको छ र यो पिभोट पोइन्टलाई तोडेर माथि जान्छ भने विथ भोल्युमको साथ मिलिराखेको छ भने केही गिरावट देखिराखेको छ भने लगभग अहिलेको बाइङ भन्दाखेरि 600 यो एरियामा भन्नु 620 देखि 650 को एरियामा हामीले बाई गरेर केही बोनस पनि पचाउन सक्छौँ। र राम्रो किसिमको कम्पनी प्रत्येक साल यसले डिभिडेन्ड दिइराखेको छ र क्यास डिभिडेन्ड र बोनसको कुरा गर्दाखेरि 10% यसले बोनस दिइराखेको छ। त्यसै गरेर अन्तिम कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ र एनआरआइसीको बारेमा हजुरले निकै नै यसलाई पनि हेर्नुहोला। एनआरआइसी लगभग 712 को एरियामा आएर यहाँनिर मिल्छ भने यसलाई उठाउन सकिन्छ। लगभग यो पुरानो हाईलाई टार्गेट मान्नुपर्छ। यहाँ R5लाई 1053 सम्मको टार्गेट लिएर हामीले हेर्न सक्छौँ। यी कम्पनीहरूमा केही लङ टर्म अथवा मिड टर्मको लागि हजुरले लिनुहोला। मिड टर्मका साथीहरूका लागि 2 करोड किता रहेको कम्पनी। त्यसै गरेर एचआरएलको बारेमा यस्तै किसिमको सेम कम्पनी एक यो पनि हेरौँ, सेम कम्पनी रहेको छ, 800 को रेन्जमा रहेको छ र भर्खर यसले पनि केही बढ्ने सङ्केतहरू दिइराखेको छ भने यहाँदेखि अब हामीले पहिलो टार्गेट S1लाई तोडेर पिभोटसम्मको टार्गेट लिने। त्यसपछिको यता हामी हेर्छौँ भने मनी फ्लो र आरएसआईले पनि केही बाइङ सिग्नल, यता पनि एमएसिडीमा पनि बाइङ सिग्नल जनरेट भइराखेको छ। त्यसै गरेर अन्तिम कम्पनी एमसिएचएलको बारेमा मैले चर्चा गर्नेछु, त्यसपछि हामी छुट्टिनेछौँ। एमसिएचएल पनि राम्रो किसिमको यहाँ हेर्न सकिन्छ। एमएफआईमा एग्रेसिभ रूपमा डाइभर्जन देखिएको छ। त्यसै गरेर एमएसिडीले पनि बाई दिएको छ भने यता पनि हामीले बाई सिग्नल प्राप्त गरिराखेका छौँ। र अब हामीले किन्ने कस्तो अवस्थामा त्यो पनि एकैचोटि यहाँ हामीले हेर्नेछौँ अवश्य पनि। र किन्ने भनेको यस्तो बजार निकै नै यसैलाई इक्जाम्पलको रूपमा ल्याउँ। यहाँदेखि बढ्न सुरु गर्यो, त्यसपछि डाउन भयो, यहाँनिर केही जुन लोवर लगाएर त्यसपछि बढ्ने प्रयास गर्यो भने यो एरियामा हामीले बाईका लागि हेर्न सक्छौँ। किन भन्दाखेरि लोवर प्राइस यसले रिजेक्सन गरेको छ र माथि बढ्ने सङ्केत गर्यो। अथवा हामीले ट्रेन्ड लाइन सानो किसिमको यो यहाँदेखि हेर्न सकिन्छ, यो एरियालाई कस्तो किसिमको यसले रेस्पेक्ट गरेको छ त्यो पनि यहाँ हेर्न सकिन्छ। यो जुन लगातारको भोल्युमहरूलाई यसले ब्रेक गर्दै माथितर्फ उन्मुख गरेको छ, यहाँनिर हेर्न सकिन्छ है। किन यहाँ एन्ट्री गर्ने भन्दा यहाँदेखि यसले जुन यो तेर्सो ट्रेन्ड लाइन रहेको छ यसलाई ब्रेकआउट गरेर माथितर्फ विथ भोल्युम गरेको छ भन्दाखेरि यस्तो एरियामा हामीले एन्ट्री गर्न सकिन्छ। र अब बेच्ने भनेको पहिलो R1 निर पुग्नेछ, त्यसपछि पहिलो टार्गेट यो, दोस्रो टार्गेट माथि जान्छ भने लगभग 747 सम्म हामीले यसको एरिफेरीमा हामीले बेच्न पाउँछौँ। यसरी हामीले रणनीति बनाउने र बजारमा घटेको अवस्था र घटेपछि केही थामिएको अवस्थामा बाई गर्दाखेरि चुनौती कम हुन्छ र ठाडो अवस्था यहाँनिर हामीले बाई गऱ्यौँ भने कतिको टार्गेट लिने, त्यसपछि टार्गेट हामीसँग हुँदैन। त्यसकारण यस्तो अवस्थामा भन्दा पनि झरेर त्यसपछि बढ्ने अवस्थामा हामीले बाई गर्दाखेरि उपयुक्त हुने गर्दछ। र अहिलेका लागि हामीले यति नै भन्दै छुट्टिन चाहन्छौँ। यस्तै जुन न्युजका साथ हामी उपस्थित हुनेछौँ।